मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस्, प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, मेरो प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो जय मसीह। साथै यस बाइबल अध्ययन कार्यक्रममा तपाई सबैलाई मेरो हार्दिक स्वागत छ। आशा गर्दछु आज पनि तपाई सबै परमेश्वरको वचन अध्ययनको निम्ति तयारीको साथ र प्रार्थनाको साथ आइपुगिसक्नु भएको छ। निश्चय नै आज पनि प्रभु हामी हरेकसँग आफ्नो वचनद्वारा कुराकानी गर्नुहुनेछ। मित्र, मेरो यही प्रार्थना छ कि उहाँले हामी सबैलाई हाम्रो समाज, हाम्रो हृदयको ढोकालाई खोलिदिउन् ताकि उहाँको वचन हामी बुझ्न सकौं र त्यसलाई आफ्नो व्यवहारिक जीवनमा पनि अपनाउन सकौं। उही समयमा म तपाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूका सुन्दर पत्रहरूको निम्ति जुन हामी निरन्तर प्राप्त गरिरहेका छौं। आशा गर्दछौं आउने दिनहरूमा पनि यसरी नै पत्रचार गर्न भुल्नुहुने छैन र आफ्ना सुझावहरू हामीलाई निरन्तर दिनुहुनेछ। हामी पनि तपाईहरूका प्रार्थना जुन पठाउनु भएको छ सधैँ नै परमेश्वरमा राखिरहेका छौं र आउने दिनहरूमा पनि तपाईहरूलाई हामी प्रार्थनामा याद गरिरहनेछौं। मित्र, म तपाई सबैलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु तपाईहरूका सुन्दर पत्रहरूको निम्ति। र मैले भनिहालेँ कि हामी अन्य दिनहरूमा पनि, बाँकी दिनहरूमा पनि तपाईहरूबाट धेरै धेरै पत्रहरूको आशा गर्दछौँ। अनि कुनै प्रार्थनाका विषयहरू छन् भने हामीलाई प्रभुमा आफ्नै परिवार सम्झेर लेख्न सक्नुहुनेछ अनि सुझावहरू छन् भने पनि स्वागत छ। मित्र, तपाईलाई थाहै होला यी दिनहरूमा हामी बाइबल अध्ययन नयाँ नियमको प्रेरितहरूका कामको पुस्तकबाट गरिरहेका छौँ। मित्र, आज हामी प्रेरित 27 अध्याय पद 1 देखि 12 पदसम्मबाट बाइबल अध्ययन गर्नेछौँ। यो 27 अध्यायमा हामी मुख्य विषयको रूपमा देख्नेछौँ पाउलको रोम यात्रा पानी जहाजद्वारा। जब पाउल रोमतिर आफ्नो यात्रा गर्छन्, समुद्रमा अचानक आँधी उठ्यो र पाउल चढेको जहाजको ध्वंस भयो र पाउल र त्यहाँका यात्रीहरू आश्चर्यजनक रूपमा बाँचे, अद्भुत रीतिले बाँचे। मित्र, पाउलको रोमतिरको यो जहाज यात्रालाई पाउलको चौथो सुसमाचारीय यात्रा भन्दामा त्यति अनुचित नहोला। पहिले जस्तो पाउल रोममा जाँदा पनि उति नै सक्रिय थिए। उसले धेरै सम्पर्कहरू स्थापित गरे र उसले विश्वासयोग्य र इमानदारीपूर्वक ख्रीष्टको साक्षी दिए। यद्यपि यो सम्पूर्ण यात्रामा तिनी बन्धन र साङ्लामा भए तापनि त्यो बन्धन र साङ्लाले उसलाई ख्रीष्टको साक्षी हुनबाट रोकेन। उसले नै यो भनेका थिए दोस्रो तिमोथी 2 अध्यायको 9 पदमा, जसमा मैले कुकर्मी झैं कैदसम्मको कष्ट भोगेको छु, तर परमेश्वरको वचन त बन्धनमा रहँदैन। उही समयमा उसले फिलिपियन विश्वासीहरूलाई फिलिपी 1 अध्यायको 12 पदमा लेखेथे, म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। मित्र, परमेश्वर यो सम्पूर्ण परिस्थितिमा नियन्त्रणमा हुनुहुन्छ। यो समयको पाउलको यो यात्रा अरू उसको यात्राहरूबाट भन्दा अलिकता बेग्लै हुनेछ। यो चाहिँ रोमी सरकारको खर्चमा तिनले यात्रा गरिरहेका छन्, किनभने यस बेला पाउल रोमी कैदी हुन्। मित्र, यो पाउलको प्रार्थनाको परिपूर्णता हो, जुन उसले रोम आउन सकौं भनी प्रार्थना गरेथे। पाउलले आफ्नो मामला सिजरलाई अपील गरिसकेकोले गर्दा बडा हाकिम फेस्टस र राजा अग्रिपाले उसको मुद्दालाई वा मामलालाई त्यहाँ नै, मतलब सिजरियामै मिलाउन सक्दैनथे। यद्यपि राजा अग्रिपाले प्रेरित 26 अध्यायको 32 पदमा भने कि कुनै दोष नभेटाएकोले पाउललाई छोडिन योग्य छ। तापनि अहिले तिनीहरू पाउलको सम्बन्धमा केही पनि, अलिकति पनि केही कुरा गर्न सक्दैनथे। तिनीहरूले पाउललाई रोममा पठाउने पर्दथ्यो, किनकि पहिले नै पाउलले रोमी सम्राट सिजर कहाँ अपील गरिसकेका थिए आफ्नो मुद्दाको। र अहिले 27 अध्यायमा हामी देख्छौं कि पाउल समुद्र यात्रा गरेर रोममा प्रस्थान गर्छन्। यो पाउलको अन्तिम र अति नै चाखलाग्दो यात्रा हो, जुन प्रेरितहरूको पुस्तकमा रेकर्ड भएको छ। आउनुहोस् प्रेरित 27 अध्यायको 1 पद हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखेको छ, अनि जब हामीले समुद्र यात्रा गरेर इटाली जाने निश्चय गर्यौं, तब तिनीहरूले पावल र अरू कुनै कुनै कैदीहरूलाई समेत अगस्तस भन्ने पल्टनका जुलियस नाउँ भएको कप्तानको जिम्मामा सुम्पिदिए। मित्र, यो इटालीतिरको पाउलको समुद्र यात्राको आरम्भ हो। पाउल र अरू कैदीहरूलाई जुलियस नाम भएको कप्तानको हातमा, मतलब उसको रेखदेखमा पठाइएका थिए। अनि मलाई लाग्छ कि सम्भवत पाउल मात्र एक कैदी थिए जो रोमी नागरिक थिए। सम्भवत अन्य कैदीहरू चाहिँ भयानक डरलाग्दा अपराधीहरू थिए जसलाई रोममा मृत्युदण्डको निम्ति पठाइएका थिए। तिनीहरूमध्ये धेरैजनालाई जंगली हिंसक जानवरलाई आहारको निम्ति खुवाइनेछ। त्यस समयमा पूरा रोमी साम्राज्यभरिबाट अपराधीहरूलाई त्यहाँ ल्याइन्दथ्यो। जिउँदै हिंस्रक जंगली जानवरसँग कुस्ती खेल्न ठूलो रंगशालामा सार्वजनिक रूपमा हालिन्थे र धेरै संख्यामा मानिसहरू उपस्थित हुन्थे र त्यो दर्दनीय तमासाको वा खेलको हेर्दथे। त्यस हिंस्रक जानवरले जिउँदै अपराधी मानिसमाथि आक्रमण गरेको हेर्नमा मानिसहरू त्यहाँ उपस्थित हुन्थे र त्यो दृश्यको मजा लिँदथे। यसरी निर्दयी रूपमा अपराधीहरूसँग व्यवहार गरिन्थ्यो। त्यसकारण यी कैदीहरू पूर्ण रूपमा आशारहित र असहाय थिए। अहिले यस्ता वर्गका मानिसहरूलाई आशाको सुसमाचार सुनाउने पाउलको निम्ति कस्तो महान अवसर थियो। तपाईलाई यादै होला कि प्रभु येशू स्वयंले भन्नुभयो कि उहाँ यस संसारमा आउनुभएको एक कारण चाहिँ कैदीहरूलाई स्वतन्त्र दिनु थियो, आत्मिक रूपमा स्वतन्त्रता, तिनीहरूका पापहरूबाट र तिनीहरूका दोषबाट स्वतन्त्र दिनु थियो। येशूले भन्नुभयो, यदि तिमीहरूले सत्यलाई जान्दछौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अहिले पाउल र अन्य कैदीहरू जुलियस भन्ने कप्तानको रेखदेखमा रोमतिर समुद्र यात्रा आरम्भ गर्दछन्। अनि यो कप्तान एक नम्र शिष्ट अन्य जाति व्यक्ति थिए, जुन हामी उसको बारेमा देख्नेछौँ। भनिएको छ एक पदमा, अनि जब हामीले समुद्र यात्रा गरेर इटाली जाने निश्चय गर्यौं, तब तिनीहरूले पाउल र अरू कुनै कुनै कैदीहरूलाई समेत अगस्तस भन्ने पल्टनका जुलियस नाउँ भएको कप्तानको जिम्मामा सुम्पिदिए।
अनि 2 पदमा भनिएको छ, अनि हामी एसियाका विभिन्न ठाउँमा जान लागेको एन्ड्रामिटियमको एउटा जहाजमा चढेर यात्रा गर्यौं। त्यहाँ अरिस्त्राखस नाउँ भएका थिसलोनिकाका एकजना म्यासिडोनियन पनि हाम्रा साथमा थिए। रोमा जाने यात्रामा यो प्रेरितका कामको पुस्तकको लेखक लुका पावलसँग भएका हामीलाई थाहा हुन्छ, किनभने तिनले यहाँ समुद्र यात्राद्वारा हामी इटाली जानु पर्छ भनेर लेखेका छन्। इटाली चाहिँ दक्षिण युरोप महादेशको एउटा ठूलो देश हो जसको राजधानी रोम हो। यस पदबाट हामी थाहा पाउँछौं कि तिनीहरूसँग अरिस्त्राखस भन्ने व्यक्ति पनि थिए, जो प्रेरित 19 अध्यायको 20 र 20 अध्यायको 4 पद अनुसार थेसलोनिका मण्डलीको एक विश्वासी थिए। अनि हामीले पहिले देखिसकेका छौं कि त्यस जहाजमा अरू कैदीहरू पनि रोममा लगिँदै थिए। त्यो जहाज एसिया भन्ने प्रदेशमा जाने जहाज थियो। आगे 3 पदमा भनिएको छ, र भोलिपल्ट हामी साइडनमा किनार लाग्यौं औ जुलियसले पावललाई भद्र व्यवहार गरेर तिनलाई तिनका मित्रहरू कहाँ आरामी गर्नलाई जान दिए। यहाँ उल्लेखित साइडन चाहिँ लेबनोनको किनारमा रहेको एक किनार थियो, किनारको सहर थियो, जहाँ अहिले जहाज रोकिएको छ। यो कुराको ध्यान दियौं कि प्रेरित पावललाई कप्तान जुलियसद्वारा स्वतन्त्र दिइएको छ। म पनि यस्तो एक विचार मान्ने व्यक्ति हुँ कि पावलले यस व्यक्तिलाई निश्चय नै सुसमाचार दिए जो रोमी सैनिक अधिकारी थिए। पावलप्रति उसको व्यवहार अति नै कृपालु र दयालु छ। अरू त के महान प्रेरित पावललाई क्रिस्चियन भाइहरूको संगति र सान्त्वना उत्साहको आवश्यक पर्दथ्यो। हामी हरेकलाई यसको आवश्यक पर्दछ। हामीलाई एक आपसको उत्साह र बुझाइको सम्झाइको आवश्यक पर्दछ। यहाँ हामी देख्छौं कि जुलियस कप्तानले पावललाई निकै स्वतन्त्र दिए, जबकि तिनी अझै कैदी थिए। भनिएको छ 3 पदमा, भोलिपल्ट हामी साइडनमा किनार लाग्यौं औ जुलियसले पावललाई भद्र व्यवहार गरेर तिनलाई तिनका मित्रहरू कहाँ आरामी गर्नलाई जान दिए। अनि 4 र 5 पदमा भनिएको छ, औ त्यहाँबाट जहाज हेलेपछि उल्टो बतास चलेको हुनाले हामी साइप्रसको आड पारेर गयौं र सिल्सिया र प्याम्फ्लियाको समुद्रमा हेलिसकेपछि लाइसियाको एउटा सहर माइरामा हामी आयौं। मित्र, हामी देख्छौं कि लेबनोनको किनारमा रहेको साइडन भन्ने सहरमा पुगेपछि तिनीहरू त्यसपछि जहाजमा चढेर दक्षिणी आधुनिक टर्कीको माइरा भन्ने सहरमा गए। अनि 6 पदमा भनिएको छ, औ त्यहाँ इटालीमा जाने अलेक्जेन्ड्रियाको एउटा जहाज भेटाएको हुनाले ती कप्तानले हामीलाई त्यसमा चढाइदिए। त्यो पहिलो जहाज रोममा नजाने भएको हुनाले माइरामा तिनीहरू आधुनिक इजिप्ट देशको यानि मिश्र देशको प्रख्यात बन्दरगाह अलेक्जेन्ड्रियाबाट रोममा जाने एउटा जहाज भेटाएर त्यसैमा चढे। अनि पद 38 अनुसार यस जहाजमा गहुँ लाँदै थियो। अनि 7 र 8 पदमा भनिएको छ, औ धेरै दिनसम्म बिस्तार बिस्तार गरेर कठिन साथ स्नाइन्डसको उत्तरपट्टि आयौं र बतासले नसहेको हुँदा क्रेटको आड पारेर सालमोनेको सिधा भएर गयौं। अनि कठिनसँग त्यसको किनार किनार लागेर हामी सुबन्दर भनिने ठाउँमा आयौं। त्यहाँबाट लसिया सहर नजिकै पर्थ्यो। बतास उल्टो दिशाबाट आएको कारणले तिनीहरूको जहाज अघि बढ्नलाई अप्ठ्यारो परेको थियो। बल्ल बल्ल तिनीहरू क्रेटको दक्षिणी किनारमा पुगे। क्रेट चाहिँ ग्रिसको दक्षिणपट्टि रहेको एउटा ठूलो टापु थियो। अनि 9 र 10 पदमा भनिएको छ, धेरै दिन बितिसकेको हुँदा र उपास्य चाड पनि बितिसकेकोले समुद्र यात्रा अब डरलाग्दो हुने भयो र पावलले तिनीहरूलाई यसो भन्दै सम्झाए, ए हजुर हो, यो समुद्र यात्राले केवल जहाज र माल सामानको मात्र होइन, तर हाम्रो ज्यानको समेत खतरा र नोक्सानी होला भन्ने म देख्दछु। यो असुहाउँदो बतासले गर्दा तिनीहरू ज्यादै ढिला अबेर भइसकेका थिए।
हिउँदे महिनामा भूमध्य सागरमा समुद्र यात्रा गर्नु एकदम जोखिमको कुरा थियो, एकदम खतरनाक कुरा थियो। कार्तिक लागिसकेको थियो। यहाँ उल्लेख भएको उपवासको समय चाहिँ हुन सक्छ प्रायश्चितको दिन हो। प्रस्थान 30 अध्यायको 10, लेवी 23 अध्यायको 27, हिब्रू 9 अध्यायको 7 पद अनुसार, जो त्यही साल ईस्वी सम्वत 59मा आश्विन महिनाको तेस्रो हप्तामा अथवा अक्टोबरको पहिलो हप्तामा परेको थियो। प्रायश्चितको दिन त्यही दिन थियो जब यहुदी प्रधान पुजारीहरूले जनताका पापका लागि प्रायश्चितको बलिदान चढाउँथे। कुरा जेसुकै होस्, यस पदमा हेर्दा यस्तो देखाइ पर्दछ कि पाउल एउटा अनुभवी यात्री थिए अनि वास्तवमा तिनी अनुभवी यात्री पनि थिए। त्यसकारण पाउलले अब जाडो नसकुन्जेलसम्म समुद्र यात्रा नगर्ने त्यो जहाजका कप्तानहरूलाई र मालिकलाई र उनीहरूलाई लैजाने कप्तानलाई सल्लाह दिए। जहाज, माल सामान र मानिसहरूलाई समेत नोक्सान हुन सक्छ भन्ने पाउलले अन्दाज गरे। अनि 11 र 12 पदमा भनिएको छ, तर ती कप्तानले पाउलका कुरा भन्दा जहाजको चालक र जहाजका धनीलाई बेसी पत्यार गरे, किनभने यो बन्दरगाह जाडो काट्नलाई असुविस्ता भएकोले कुनै स्रोतले फोनिक्समा पुगेर जाडो बिताउन सकौला भनेर धेरै जसोले त्यहाँबाट जहाज चढाइहाल्ने नै सल्लाह दिए। त्यो क्रेटको एउटा बन्दरगाह हो, अब दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि फर्किएको छ। यहाँ हामी देख्छौँ कि कप्तानले पाउलको कुरा भन्दा जहाजको चालक र जहाजका मालिकलाई बेसी पत्यार गरे। कारण पद 12मा देख्छौँ, किनभने यो बन्दरगाह जाडो काट्नलाई असुविस्ता भएकोले कुनै सुरतले फोनिक्समा पुगेर जाडो बिताउन सकौला भनेर धेरै जसोले त्यहाँबाट जहाज चलाइहाल्ने नै सल्लाह दिए। त्यो क्रेटको एउटा बन्दरगाह हो, अब दक्षिण पश्चिम र उत्तर पश्चिमपट्टि फर्केको छ। मतलब सुन्दर भन्ने बन्दरगाह सानो भएकोले र जाडोको समय काट्न असुविस्ता भएकोले गर्दा जहाजका मालिक र जहाजको चालकले अलि पश्चिमतिर रहेको फोनिक्स नभएको ठूलो बन्दरगाहसम्म पुग्ने निश्चय गरे। मित्र, पछिबाट हामी देख्नेछौँ घट्न लागेको घटनाहरूले यो कुराको प्रमाण दिनेछ कि पाउल वास्तवमा सत्य सुझाव दिइरहेका थिए। यो पूरा समुद्र यात्रा अवधिभरि कप्तान, सिपाहीहरू र चालकहरू मानव अनुमानमा आश्रित भइरहेका थिए, तर पाउल चाहिँ परमेश्वरमाथि आफ्नो नजर लगाइरहेका थिए। 13 पदमा नि पढिदिन्छु, पद 13 पनि। औ जब दक्षिण बतास मधुरसँग चल्न थाल्यो तब तिनीहरूको मतलब सिद्ध भयो सम्झेर लङ्गुर निकालेर क्रेटतिर टाँसिँदै किनार किनार लागेर जान थाले। तिनीहरूको निम्ति समुद्र यात्रा अन्दाज वा अटकल थियो। दक्षिणी हावा बिस्तारै भएको थियो, त्यसकारण तिनीहरूले अटकल गरे कि त्यो लक्ष्यमा कमसेकम पुग्न सकिन्छ। कप्तान त्यो एक व्यक्ति थिए जसले आफैमाथि र मानिसको बुद्धिमाथि नजर लगाएका थिए, मतलब भर परेका थिए। जुनको परिणाम स्वरूप पाउलले भने जस्तै तिनीहरूले अति नै ठूलो समस्याको अनुभव गर्नु परेको थियो। तर पाउल चाहिँ परमेश्वरतिर हेरिरहेका थिए, उहाँतिर आफ्नो भरोसा लगाइरहेका थिए र उसलाई थाहा थियो कि पछि के हुनेछ वा के घट्न गइरहेको छ। पछिबाट पद 25मा पाउल यी मानिसहरूलाई भन्नेछन्, मैले परमेश्वरको र परमेश्वरमा विश्वास गरे। मतलब उहाँको मार्गदर्शनको र अगुवाईको र उहाँको चेतावनीको विश्वास र भरोसा तिनले गरे। मित्र, यस अनुच्छेदबाट हामी के देख्न सक्छौं भने यदि कप्तान र चालकले परमेश्वरमा विश्वास गर्ने व्यक्तिको कुरा मानेका भए तिनीहरूलाई कुनै किसिमको कठिनाई र खतराको सामना गर्न पर्ने थिएन। तिनीहरूको जीवन, धन, माल, सामान खतरामा पर्ने थिएन। तर तिनीहरूले आफ्नो मानव बुद्धिमा भर र भरोसा गरिरहेका थिए, जुनको परिणाम स्वरूप अन्तमा खाली समस्या र खतरा र कठिनाई मात्र आउन सक्यो। मित्र, आज धेरै मानिसहरूको जीवनको अवस्था पनि यस्तै छ। तिनीहरू कहिले पनि कुनै पनि क्षेत्रमा सफल हुँदैनन्। तिनीहरूका हरेक काम सफल हुँदैन। तिनीहरूको जीवनमा खालि असफल र समस्या मात्र छ, कठिनाईहरू मात्र पर्खिरहेको छ एकपछि अर्को। किन त भन्दा धेरै कारणमध्ये एक कारण हो, हुन सक्छ कि तिनीहरूले कुनै पनि चाल परमेश्वरको अगुवाई र मार्गदर्शनद्वारा नगरेर, उहाँमा भरोसासँग आरम्भ नगरेर, संसारिक कुरा र मानवीय बुद्धि ज्ञानमा भर परेर यसलाई सफल पार्न प्रयत्न गर्छन्, जसको कारण अन्तिममा परिणाम स्वरूप निराश मात्र आउँछ। सबै कुरा तिनीहरूको निम्ति व्यर्थतामा आउँछ। मित्र, मेरो मतलब यो होइन कि हामीले आफ्नो ज्ञान बुद्धिको विवेकमा भर पर्नु हुँदैन। हामी हरेकले यसको अभ्यास गर्नै पर्छ। त्यसकारण परमेश्वरले हामी मानवलाई श्रेष्ठ ज्ञान बुद्धि दिनुभएको छ। प्रभु येशू स्वयंले भन्नुभएको थियो कि ढुकुर जस्तो सोझा र साँप जस्तो चलाक हौ। परमेश्वर चाहनुहुन्छ कि हामीले आफ्नो सम्पूर्ण कामको निम्ति बुद्धि ज्ञानको प्रयोग गरेको, यसमा कुनै गल्ती छैन। तर प्रश्न यो हो कि के हामी कुनै काम गर्न जानुभन्दा पहिले, हाम्रो दिमाग बुद्धिको प्रयोग गर्नभन्दा पहिले परमेश्वरमा यी तमाम कुराहरूलाई सुम्पिदिन्छौँ, उहाँका मार्गदर्शन र अगुवाईको निम्ति, सहायताको निम्ति? यही नै बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। मित्र, म विश्वास गर्छु कि यदि हामीले उहाँमा कुनै पनि कामको निम्ति भरोसा गरेमा र उहाँको मार्गदर्शन र सहायता मागेमा उहाँले हामीलाई निश्चय नै त्यो प्रदान गरिदिनुहुनेछ। हाम्रो योजना, हाम्रो विचारलाई अति नै सुव्यवस्थित रूपमा र सफलताको रूपमा उहाँले अद्भुत तरिकाले अगुवाई गर्नुहुनेछ कि हामी छक्कै पर्नेछौँ, अचम्भित हुनेछौँ। यो सोच्दै कि कति अद्भुत तरिकाले उहाँले तमाम कुराहरूलाई ठिकठाक गर्नुभयो। अनि परमेश्वरसँग मेरो यही बिन्ती छ कि तपाई सबैलाई उहाँले सधैँ परमेश्वरमा भरोसा गर्ने र उहाँतर्फ आफ्नो नजर उठाउने व्यक्ति बनाउन्। प्रभु आफ्नो वचन अध्ययनद्वारा हरेकलाई आशिष।
हे सबै जातिका मानिस हो, सारा हृदयले हे सबै जन हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र प्रभुको सत्यता सधैँको निम्ति रहन्छ। स्तुति होस्, प्रशंसा होस्, जय जयकार होस्, महिमा होस् र प्रभुको सत्यता सधैँ